राज्यले त्यो बोर्डरलाई कन्ट्रोल गरोस् न, त्यहाँबाट मुसा पनि छिर्दैन भन्ने ग्यारेन्टी अर्थमन्त्रीले दिने कि यहाँबाट 40% 45% अलिकति व्यापार भएको छ भनेर लाचारी देखाउने। अहिले त मुख हेरेर होइन, अहिले कोलाटर हेरेर बैङ्कहरूले लगानी गर्छ। युपी बिहारमा भोकमरी हुने ठाउँमा आज इन्डियाबाट चामल आएन भने नेपालीहरू भोकमरी हुने अवस्था कसले बनायो त? श्रीलङ्काले जे सामान मगाए पनि 5% भन्सार गरिदिएको छ, मेसिनमा 0% भन्सार जसले मगाओस्। प्रविधिको विकासले गर्दा मानिसहरूको कन्ज्युमरहरूको बिहेभियरमा परिवर्तन भएको छ। बाहिर जाने सङ्ख्याहरू पनि महिनाको 1 लाख जतिको हाराहारीमा बाहिर जान्छ। संसारमा यो डिजिटाइजेसनमा चाहिँ पहुँच पुर्याउनेछ सस्तो सरल रूपमा र सहज रूपमा। यसमा हामीले अब स्थानीय निकाय अनि सङ्घीय सरकार, प्रदेश सरकारलाई पनि हामीले सहयोगको लागि भनेका छौँ र प्रदेश सरकार अहिले बागमती प्रदेशले त्यसलाई अलिकति सहयोग गर्ने भनेर उहाँहरूले अलिकति बजेट पनि छुट्याइसकेको अवस्था छ। जरिवाना के कारणले गर्नु पर्यो त भन्दा त्यो काम रोक्नको लागि जरिवाना हुनु पर्यो। हामी लाइसेन्स लिँदैमा दौड्दैमा चाहिने समय जान्छ भनेदेखि त लगानी त बस्दैन, पर्खँदैन। यही हो अहिलेको समस्या। हामीले पनि जनतालाई सस्तोमा सामान दिन्छु भनेर काम गर्छ। कर्मचारीले गरेको काम जम्मै राम्रो नियतले गर्ने, हामी व्यवसायले गरेको काम जम्मै चोरी नियतले गर्ने हुन्छ र? भ्याटको दर 13%लाई 10% गर्नुहोस्, त्यो जनताले तिर्ने हो। जनताले तिर्न सक्ने अवस्था बनाउनु पर्यो नि, जनतालाई धनी बनाउनु पर्यो कि त। बिल गेट्सले 10 लाख डलर उसले दान दियो भनेदेखि घुमिफिरी 7-8 वर्षभित्र त्यो पैसा उसैको खल्तीमा जान्छ अरे। इकोनोमी भने यस्तो हो कि